का फूल मनभरि सजाऊ, गाई जात्रा लेखौँ है।
विकृतिका मुखौटा फुकालौँ, गाई जात्रा लेखौँ है।
कागजमा फुल, भाषणमा रेल, सपनामा सुनको सहर।
भ्रष्टाचारका सिंहमा व्यङ्ग्य चढाऊ, गाई जात्रा लेखौँ है।
गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, छुटका दरबार ढलाउँ आज।
गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, ऐना देखाएर सत्तालाई।
छुटका दरबार ढलाउँदै आज, ऐना देखाएर सत्तालाई।
दुःखका घाउमा हाँसो लगाऊ, गाई जात्रा लेखौँ है।
लघुकथा तर विशाल मुटु, चोटिलो प्रहार समयमा।
मौनताका तालचा सहजै फुटाऊ, गाई जात्रा लेखौँ है।
हामी आफैमा मुस्कुराउँदै, चेतनाको दीप जलाएर, हाँसोभित्र विवेकको बिउ छराउँ, गाई जात्रा लेखौँ है। गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, छुटका दरबार ढलाउँ आज।
गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, ऐना देखाएर सत्तालाई।
प्रतिष्ठानको मधुर पुकारमा हातमा कलम उठाउँदै,
शब्द शब्दमा उज्यालो फैलाऊ, गाई जात्रा लेखौँ है।
गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, छुटका दरबार ढलाउँ आज।
गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, ऐना देखाएर सत्तालाई।
ढुङ्गामाथि दुध बोकेर पुण्य खोज्ने दुनियाँ, अन्धभक्त बनेर सधैँ स्वर्ग रोज्ने दुनियाँ। मन्दिरभित्र भगवान खोज्छौ मान्छे भुली सडकमा, पागल भेटी चढाएर स्वार्थ जोच्ने दुनियाँ। मूर्तिको अघि शिर झुकाएर खोज्छौ कहाँ मुक्ति, धर्मको नाममा व्यापार गर्ने कस्तो अचम्मको युक्ति। न कुनै स्वर्ग न कुनै नरक, यही धरती नै हो सत्य, मानवता नै ठुलो धर्म हो, यही हो जीवनको शक्ति। जय माता।
ईश्वरको बास, माटोमा छैन भगवान। प्रकृति नै हो सृष्टिकर्ता, मान्छे नै हो महान। धूप र बत्ती बालेर होइन, कर्मले चम्किन्छ भाग्य। धुपको धुवामा सत्य हरायो, खोज अब विद्या। मन्दिरका टोली र ठोकमा फुलेर कति बस्यौ, अन्धविश्वासको साङ्लोभित्र आफै गएर कस्यौ। जसले दियो मस्तिष्क तिमीलाई उसैलाई प्रयोग गर। आकाशतिर नहेर साथी, आफै छातीमा बस्यौ। प्रश्न उठाऊ, आँखा खोल, साँचो बाटो यतै छ। रगत पसिना हात बोल, मान्छेको धर्म यतै छ। जय बुद्धि जय विज्ञान, तर्कै हो हाम्रो ईश्वर। सत्यको मार्ग पहिल्याऊ, नगरौँ अज्ञानको भर। जय बुद्धि जय विज्ञान, मनले बाँधेको जाल, मान्छे बनौ साथ दियौ, के भनौ अन्धकारको घर। न मन्त्रले न ढुङ्गाले साँच्चै फेरिँदैन संसार। हात समातौँ सुम्याउ, यही हो मुक्तिको द्वार। जय मानव जय विवेक, तर्कै छ सत्ता सहारा। बुद्धिको दीप जलाऊ, हट्छ अन्धकारको घर। जय बुद्धि जय विज्ञान, तर्कै हो हाम्रो ईश्वर। सत्यको मार्ग पहिल्याऊ, नगरौँ अज्ञानको भर।
नमस्कार, म नन्दलाल आचार्य यहाँहरूका सामु उपस्थित भएको छु। हिजो हामीले प्राविधिक समस्याको कारणले लघुकथा वाचन विमर्श गर्नलाई अवरुद्ध भयो। हिजो वाचन मात्र भएको थियो, विमर्श हुन बाँकी थियो। त्यो विमर्श हुन बाँकी अध्यायलाई आज म पुरा गर्न उपस्थित छु। हिजो भदौ १ गते सोमबारका दिन, मिति २०८३ भदौ १ गते, शृङ्खला थियो १७६३औं र प्रस्तोता हुनुहुन्थ्यो एन्जल निलु। उहाँले हिजो लघुकथा वाचन गरेर गइसक्नु भएको छ। त्यसको विमर्श गर्न म आज उपस्थित भएको छु। हिजो हुन सकिन, कारण भनेको यो प्राविधिक समस्या मलाई रह्यो र मैले केही पर्खेँ पनि आउँछ कि भनेर अवरुद्ध नै भइरहेको अवस्थामा मैले कार्यक्रम सञ्चालन गर्न सकिनँ र अहिले मैले फुर्सद पाएको अवस्थामा सुरुवात गर्दैछु। विमर्श गर्नुभन्दा अगाडि लघुकथा पनि वाचन गर्नुपर्ने हुन्छ। समर भण्डारी, पीपी कोइराला र प्रह्लाद दवाडीज्यूको लघुकथा थियो। डाक्टर राजेन्द्र विमल प्रति समर्पित समर भण्डारीज्यूको लघुकथा, पीपी कोइरालाको अर्को लघुकथा र फरक धारको प्रह्लाद दवाडीको कथा थियो। त्यो म क्रमशः यहाँहरूका सामु राख्ने नै छु। नेपाली समाजमा नाग पञ्चमीको महत्त्व र आवश्यकतालाई थोरै चर्चा गरौँ। हिजो नाग पञ्चमीको दिन थियो र मैले केही कुराहरू भन्नका लागि तयार पारेको थिएँ। हिजो सकिएको भए पनि त्यसले हाम्रो जीवनमा महत्त्व राख्छ, त्यसै हिसाबले म थोरै कुरा गरौँ भनेर उपस्थित पनि भएको छु। जल, जमिन र पर्यावरण जोगाउन नाग अर्थात् सर्पको भूमिका महत्त्वपूर्ण भएकोले नाग पञ्चमीले मानव र प्रकृति बीचको अभिन्न सम्बन्धलाई स्मरण गराउँछ। यसले पारिस्थितिक प्रणाली, जसलाई इकोसिस्टम पनि भनिन्छ, यसको संरक्षण गर्नका लागि बढी महत्त्वपूर्ण छ।
कृषि प्रधान समाजमा बाली नाली नष्ट गर्ने मुसा लगायतका जीवलाई खाएर नियन्त्रणमा राख्ने नागलाई पूजा गर्नु भनेको जैविक विविधता र पर्यावरण सन्तुलनको कदर गर्नु हो। वर्षा र जलको सम्मान पनि यो पर्वले गरेको छ। सनातन परम्परामा नागलाई जल र बादलका अधिपति मानिनु भएकोले समयमा वर्षा होस् र उब्जनी राम्रो होस् भनी जल स्रोत र नागको आराधना गरिन्छ। त्यस्तै धार्मिक र सांस्कृतिक निरन्तरता दिनको लागि यो पर्वको महत्त्वपूर्ण स्थान छ। घरको मूल ढोकामा नागको चित्र टाँसेर दुध, दुबो, अक्षता, लाभा चढाउँदै पूजा गर्नाले घरमा अकाल मृत्यु, सर्प भय, अग्नि भय हुँदैन भन्ने दृढ सांस्कृतिक विश्वास हामी नेपालीहरूको समाजमा छ। अनि पौराणिक र ऐतिहासिक पहिचान पनि यो पर्वले गराएको छ। काठमाडौँ उपत्यकाको ताल सुकाएर बस्ती बसाल्ने श्रेय चाहिँ मञ्जुश्रीलाई छ। मञ्जुश्री र नागदहको कथा महाभारतका विविध प्रसङ्गहरूमा पनि आउने भएकोले, जोडिने भएकोले नागपञ्चमीले हाम्रो प्राचीन सभ्यता र इतिहासलाई पनि जीवन्त राख्दछ। वास्तु र वातावरणीय सुरक्षाको दृष्टिकोणले पनि यसको महत्त्व छ। बर्सातको समयमा सर्प जस्ता विषालु जीवहरू बाहिर निस्कने हुँदा यस पर्वले घर वरिपरि सरसफाइ गर्ने, सजग रहने र जीवप्रति दयाभाव राख्ने व्यवहारिक सन्देश पनि दिन्छ। तसर्थ नागपञ्चमी केवल एउटा धार्मिक कर्मकाण्ड मात्र नभई प्रकृतिको संरक्षण, कृषि, संस्कृति र पर्यावरणप्रतिको कृतज्ञता व्यक्त गर्ने एउटा मनोकारी उत्सव हो भनेर हामीले बुझ्नु जरुरी छ। नेपाली संस्कृतिमा प्राकृतिक स्वरूप, पशुपक्षी र जल जमिनको संरक्षण र पूज्य भावलाई गहिरो स्थान दिएको छ। यही परम्पराको एउटा नमुना हो नागपञ्चमी। अब मैले नागपञ्चमीको बारेमा यति कुरा यहाँहरूका सामु राखेँ र यहाँ मैले कभर पेजमा पनि नागपञ्चमीको तस्बिर राखेको छु। सोही हुनाले प्रसङ्गवश मैले यो कुरा जोडेको हुँ। अब यहाँ हाम्रा मित्रहरू धेरैजना उपस्थित भएको मैले देखिरहेको छु। उहाँहरूलाई एकमुष्ट मैले स्वागत गरेँ, नमन गरेँ। यो हामी अहिले विशेष कार्यक्रममा छौँ। यो विशेष कार्यक्रम भनेको हिजो विमर्श हुन बाँकी रहेको कुरा, वाचन चाहिँ भइसकेको तर विमर्श हुन बाँकी रहेका कथाहरूलाई हामी वाचन गर्ने कोसिस गरिरहेका छौँ। मैले यहाँ सरासरी देखेका केही नामहरू म बताएर आजको विमर्शलाई अगाडि बढाउन गइरहेको छु। विदुर चालिसे, सञ्चिता फुयाल, तुलसी पण्डित, विनोद नेपाल, प्रह्लाद दवाडी लगायतका हाम्रा महानुभावहरूलाई मैले देखिरहेको छु। उहाँहरूलाई स्वागत र नमस्कार छ। यहाँहरूले मेरो स्वर सुनिरहनु भएको छ, राम्रो स्वर सुनिरहनु भएको छ भने कृपया सङ्केत गरिदिनु होला। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मैले भनिसकेँ, सोमबारे लघुकथा विमर्श कार्यक्रमको हिजो लघुकथा वाचन भइसकेको छ र त्यसको म विमर्श गर्न उपस्थित छु। तर कतिपय हाम्रा महानुभावहरू हिजो उपस्थित भएर कथा श्रवण गर्न नसक्नु भएको हुनाले म लघुकथा पनि साथसाथै वाचन गरेर अगाडि बढ्न गइरहेको छु। तीन थान लघुकथा छन् हामी कहाँ। शब्दका जादुगर शीर्षकको समर भण्डारीज्यूको लघुकथा छ। यो शब्दका जादुगर भनेर डाक्टर राजेन्द्र प्रसाद विमलज्यूप्रति समर्पित यो लघुकथा हो। त्यस्तै दोस्रो लघुकथा चोर्णपुराण भन्ने शीर्षकको छ, पीपी कोइरालाज्यूले लेख्नुभएको यो फेन्टासी लघुकथा हो। अर्को लघुकथा भाग्यको रमिता शीर्षकको छ, यो सामाजिक सद्भावसँग सम्बन्धित लघुकथा हो। प्रह्लाद दवाडीज्यूले लेख्नुभएको हो, उहाँ उपस्थित हुनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार छ। राम्रो आवाज भनेर उहाँले भन्दै हुनुहुन्छ। टिकाराम जोशीलाई पनि म देखिरहेको छु, कमल बगालेज्यूलाई देखिरहेको छु, रासाज्यूलाई देखिरहेको छु, महेन्द्र नेउपानेज्यूलाई देखिरहेको छु। यहाँहरू सबैलाई एकमुष्ट स्वागत र नमस्कार।
यहाँहरूले लघुकथाप्रति राख्नुभएको प्रेमलाई मैले नमन गरेँ र मैले पनि हिजो वाचन गर्न नसकेको कुरालाई आज फुर्सदमा म मिलाएर यो विमर्श गरिरहेको छु। सर्वप्रथम पहिलो लघुकथा शब्दका जादुगर शीर्षकको डाक्टर राजेन्द्र प्रसाद विमलज्यूप्रति समर्पित समर भण्डारीज्यूले लेख्नुभएको लघुकथा म वाचन गर्न गइरहेको छु। समर भण्डारी भनेको शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र उहाँले शिक्षण पेसामा हुनुभएकोले शिक्षण पेसाकै व्यक्ति, प्राध्यापन पेसाकै व्यक्तित्व डाक्टर राजेन्द्र विमललाई नजिकबाट चिन्नु भएको छ र उहाँप्रति समर्पित यहाँ शब्दहरू सँगाल्नु भएको छ। तिनीहरूलाई म वाचन गरेर विमर्श गर्न गइरहेको छु। कथा यसरी अगाडि बढेको छ। रातको 11 बजे साहित्यकार राजेन्द्र विमल ग्रन्थहरू पल्टाउँदै हुनुहुन्थ्यो। अचानक उहाँको कलमबाट निलो प्रकाश चम्कियो। त्यसभित्रबाट एउटा अनौठो चम्किलो प्राणी बाहिर निस्कियो। जय होस् शब्दका जादुगर, त्यो प्राणीले नमन गर्दै भन्यो, साहित्य लोकको दूत हुँ। तपाईँको अतुलनीय साहित्य सेवाबाट खुसी भएर हाम्रा राजाले एउटा वरदान पठाउनु भएको छ। कस्तो वरदान? उहाँले शान्त स्वरमा सोध्नुभयो। दूतले सुनौलो कलम अघि बढाउँदै भन्यो, यसले तपाईँले लेखेका शब्दहरूलाई जीवन्त बनाइदिन्छ। तपाईँले शान्ति लेख्नुभयो भने युद्ध रोकिन्छ, प्रेम लेख्नुभयो भने शत्रुता मित्रमा बदलिनेछ। विमलजी मुस्कुराउनु भयो। हातमा कलम लिएर केही क्षण घोत्लिनु भयो र कापीमा एउटै वाक्य मात्र लेख्नु भयो, मानिस हृदयमा चेतना, करुणा र सद्भाव जागोस्। मानिसको हृदयमा चेतना, करुणा र सद्भाव जागोस्। कलमबाट दिव्य प्रकाश छरियो र झ्यालबाट बाहिर निस्किएर सिङ्गो आकाशभरि फैलियो। तपाईँले त हाम्रा लागि असीम धन, अमरता वा ठूलो शक्ति नै माग्न सक्नुहुन्थ्यो। दूत छक्क पर्दै बोल्यो, तपाईँले त आफ्ना लागि असीम धन, अमरता वा ठूलो शक्ति नै माग्न सक्नुहुन्थ्यो। दूत छक्क पर्दै बोल्यो, हेर्नुहोस्, साहित्यकारको सबैभन्दा ठूलो शक्ति मानिसको मनको विकार फ्याल्नु हो। साहित्यको सबैभन्दा ठूलो शक्ति मानिसको मनको विकार फ्याल्नु हो। जबसम्म हृदयमा चेतना, करुणा र सद्भाव हुन्छ, तब अरू सबै सुख समृद्धि आफै जन्मिन्छन्। दूतले उहाँको विद्वत्ता र निस्वार्थता अघि शिर झुकायो र निलो प्रकाशसँगै विलीन भयो। गोलबजार 3 जमदह 2083 साउन 27 गते भनेर लेखिएको यो फेन्टासी मिसिएको यो डाक्टर विमलप्रति समर्पित लघुकथाका लागि हाम्रा श्रद्धेय लघुकथाकार समर भण्डारीज्यूप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै अब म आफ्नो पाठकीय अभिमत राख्न गइरहेको छु। समर भण्डारीद्वारा रचित र समर्पित लघुकथा शब्दका जादुगर, जुन अहिले भर्खरै हामीले श्रवण गऱ्यौँ, त्यो लघुकथा नेपाली लघुकथा साहित्यमा एउटा अनुपम र प्रदीप्त रत्नका रूपमा प्रकाशित भएको छ। साहित्यिक साधक राजेन्द्र विमल प्रतिको अगाध सम्मान र श्रद्धामा उनिएको यो रचना केवल शब्दको सङ्गालो मात्र नभई चेतनाको दिव्य ज्योति पनि हो। लघुकथा सौन्दर्यका दृष्टिकोणले हेर्दा विभिन्न शास्त्रीय, शिल्पगत र दार्शनिक आयामहरूलाई मध्यनजर राख्दै यसको मूल्याङ्कन, यसको विश्लेषण गर्न गइरहेको छु। सर्वप्रथम शीर्षकीय सार्थकता र प्रतीकात्मकताको दृष्टिकोणले यो लघुकथालाई निहालौँ। लघुकथाको शीर्षक छ शब्दका जादुगर। यो आफैमा अत्यन्त आकर्षक छ, आह्वानकारी छ र मनमोहक छ। यसले कथाको मूल चरित्रको साहित्यिक व्यक्तित्वलाई प्रस्ट्याउँछ।
जादु शब्दले चमत्कारको सङ्केत गर्छ, तर यहाँ जादु भौतिक नभएर आध्यात्मिक चेतनादायी र सामाजिक रूपान्तरणको संवाहक बनेको छ। विमलजीको प्राज्ञिक व्यक्तित्व र उहाँको कलमको तागतलाई यो शीर्षकले पूर्ण रूपमा न्याय गरेको छ र शीर्षक र प्रतीकात्मकताको हिसाबले लघुकथा सफल छ भनेर मैले अनुरोध गरेँ। त्यस्तै अर्को हामी यसमा हेरौँ, कथानक उठानको दृष्टिकोणले लघुकथा कलात्मक रूपमा प्रवेश गरेको छ। रहस्यमयी वातावरण निर्माण गरिएको छ। रातको 11 बजेको एकान्तमा ग्रन्थहरू पल्टिरहेको अवस्था र अचानक कलमबाट निलो प्रकाश चम्किनु, यस्तो सुरुवातीले चाहिँ पाठकलाई तत्कालै एउटा छुट्टै काल्पनिक र सम्मोहित लोकमा पुर्याउँछ। लघुकथाको संक्षिप्तताको नियमलाई पालना गर्दै अनावश्यक पृष्ठभूमि बिना नै सोझै विषयवस्तुमा प्रवेश गर्नु यसको सबैभन्दा ठुलो सबल पक्ष हो। निलो प्रकाश र दिव्य प्राणीको आगमनले लघुकथामा कौतूहलता र कौतुकको मिसावट गरेको छ। यसरी हामीले लघुकथालाई कलात्मक रूपले छ यो भनेर हामीले बुझ्नु जरुरी छ। कथानक र उठानको दृष्टिकोणले सफल छ भनेर बुझ्नु जरुरी छ। अब म यसमा फ्यान्टासीको प्रयोग कस्तो छ, यसमा काल्पनिकपन कस्तो छ भनेर थोरै कुराहरू भन्न गइरहेको छु। हामीले फ्यान्टासी प्रयोग भएका लघुकथाहरू माग गरेका थियौँ र धेरै लघुकथाहरू आइसकेका छन् र अहिले लघुकथा प्रतिष्ठान नेपालले अनुरोध गरेको छ हास्य व्यङ्ग्यमा आधारित लघुकथाहरू सिर्जना गर्नका लागि गाई जात्रा नजिक छ, त्यसै हिसाबले हामीले माग गरेका छौँ। र यो फ्यान्टासी सिस्टममा आएको यो लघुकथा स्वैर कल्पनाको आधारमा लेखिएको केही प्रसङ्गहरू कस्ता छन् भनेर मैले यहाँ बताउन खोजेँ। साहित्य लोकका दूतको आगमन, पृथ्वी लोकका व्यक्तित्वले साहित्य लोकको कल्पना गरे, दूतको आगमन भनेर गराइएको छ। सुनौलो कलमको वरदान भनेर भनिएको छ। सुनौलो कलमको वरदान र त्यसबाट निस्किएको दिव्य प्रकाशले आकाश ढाक्नु, यस्ता तत्त्वहरू चाहिँ फ्यान्टासीको सौन्दर्य, यस्ता तत्त्वहरूले फ्यान्टासीको सौन्दर्य भरेका छन्। यद्यपि यो फ्यान्टासी चाहिँ सस्तो चमत्कारमा सीमित छैन, यसले गहिरो यथार्थ र गहिरो धरातल स्पर्श गरेको छ। जादुमयी तत्त्वलाई मानवीय चेतनासँग जोडेर लेखकले चमत्कारिक यथार्थवादको सुन्दर नमुना पेश गर्नुभएको छ। र भर्खरै 26 गते, साउन 26 गते कीर्तिशेष हुनुभएका डाक्टर राजेन्द्र विमलज्यूको स्मरणमा यो लघुकथा लेखिएको हुनाले फ्यान्टासीको प्रयोग गरेर समेत उहाँले लघुकथालाई मूर्त रूप दिनुभएको छ। अब म पात्र विधान र चरित्र चित्रणको उच्चताको दृष्टिकोणले यो लघुकथा कस्तो छ भनेर म यहाँहरूका सामुमा राख्न खोज्दैछु। लघुकथामा दुईवटा मुख्य पात्रहरू छन्, साहित्य लोकको दूत छ र राजेन्द्र विमल भन्ने पात्र छन्। यी दुवैजनाको मुख्य पात्रहरू यी दुईजना छन्। दूत पात्र चाहिँ कौतूहल र जिज्ञासाको प्रतीक हो भने विमलजी जो पात्र छन् ती चाहिँ प्रज्ञा, संयम, निस्वार्थता र अनन्त करुणाको प्रतीकका रूपमा आएका छन्। दूतले दिएको असीम शक्ति र धनको प्रलोभनलाई सहजै पन्छाएर केवल मानवको हृदयमा चेतना, करुणा र सद्भाव जागोस् भनी माग्ने विमलजीको निर्णयले उहाँको चरित्रलाई अलौकिक अनुकरणीय उचाइ प्रदान गरेको छ। अब यसलाई हामीले के बुझौँ भने मानवको हृदयमा चेतना, करुणा र सद्भाव जागोस् भनेर विमलजीको कलमले लेखेको छ। यसले गर्दाखेरि उहाँको चरित्र उच्च किसिमको छ भनेर हामीले बुझ्नु जरुरी छ। यसमा प्रयोग भएको संवादको सजीवता र दार्शनिक गहनताको हिसाबले यो लघुकथा कस्तो छ भनेर मैले अलिकति भन्न खोजेँ। लघुकथाका संवादहरू छोटा छन्, चुस्त छन्, नाटकीय र गहन अर्थ दिने खालका छन्। दूत र स्रष्टाबीचको कुराकानीमा कतै पनि कृत्रिमता छैन।
सहजता छ, प्राकृतिकपन छ। त्यस्तै साहित्यकारको सबैभन्दा ठुलो शक्ति भनेको मानिसको मनको विकार फाल्नु हो भन्ने जुन भनाइ आएको छ, यसले लघुकथाको आत्मालाई समातेको छ। यो वाक्य केवल संवाद मात्र नभएर समग्र साहित्य दर्शनको बिम्ब पनि हो, जुन बिम्बकै आधारमा हामीहरू लेखिरहेका छौँ। साहित्यकारको सबैभन्दा ठुलो शक्ति भनेको मान्छेको मनको विकार फाल्नु हो। हामी सबैले लेखिरहेका छौँ, कसैले मेरो खुसीको लागि, आनन्दको लागि लेख्यौँ भनेर भन्छौँ, कसैले समाजको लागि लेखेँ, कसैले चाहिँ हामी भविष्यका पिँढीका लागि लेखेको हो भनेर भन्छौँ हामी। तर हाम्रो समग्र लेखाइको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको मानिसको मनको विकार फाल्नु हो। त चाहे आफ्नै मनको फालौँ, पाठकको मनको फालौँ, आगामी नयाँ पुस्ताको फालौँ या जसको फाले पनि हामीले मनको विकार नै फाल्ने हो, यानि होस जगाउने हो, अलिकति केही चेतना दिने हो, अलिकति मनलाई प्रफुल्ल पार्ने हो। म खुसी मन बनाउन लेख्छु भनेर भन्छौँ भने हामी खुसी मन कतिखेर हुन्छ? जब हामीमा अँध्यारोपन हट्छ त्यतिखेर खुसी हुन्छ। हामीमा अलिकति उज्यालोको ज्योति छरियो भने मन खुसी हुन्छ। तर अँध्यारो घोप्टियो भने मन खुसी हुँदैन। अँध्यारो नै अझ मनमा प्रवेश गर्यो भने मन खुसी हुँदैन। हामीले साहित्य मार्फत अँध्यारो मन बनाउने कुरै आउँदैन। जुन साहित्यले हामीलाई अँध्यारो मन दिन्छ त्यो साहित्य नै होइन। तसर्थ मानिसको मनको विकार फाल्ने जुन कुरा आएको छ, यो चाहिँ साहित्यको आत्मा समातेको यो कथन हो। अब चरम उत्कर्षको दृष्टिकोणले यो लघुकथालाई हेरौँ। लघुकथाको सफलता यसको उत्कर्षमा निर्भर पर्दछ। यहाँ हाम्रो आदरणीय रासाज्यू रहनु भएको छ, उहाँको अगाडि मैले धेरै कुराहरू बोल्नु त अलिक सान्दर्भिक थिएन, तर लघुकथाको उत्कर्ष नै एउटा सफलता हो कि विफलता हो भनेर त्यसमा निर्भर रहेको मैले पनि महसुस गरेको छु, हामी सबैले महसुस गरेका छौँ। तर म भने अलिकति प्रयोग गर्नमा पछाडि छु। कुनै कुनै कथाहरूमा त्यस्तो उत्कर्षता नआएको पनि मैले महसुस गरेको छु। आफ्नो चाहिँ व्यक्तिगत सुख, धन र अमरताको वरदानलाई अस्वीकार गर्दै मानव कल्याणको ज्योति माग्नु नै यस लघुकथाको निर्णायक मोड हो। अर्कोतिर लघुकथाको अन्त्यमा दूतले शिर झुकाउनु र निलो प्रकाशसँगै विलीन हुनुले स्रष्टाको विचारको अगाडि भौतिक वा चमत्कारिक शक्ति पनि नतमस्तक हुन्छ भन्ने सत्यलाई स्थापित गरेको छ। लघुकथाको सन्देश पाठकको मनमा गहिरो अमिट छाप छाड्न सफल भएको छ। तसर्थ लघुकथा उम्दा छ, राम्रो छ भन्न सकिन्छ, भन्नुपर्ने हुन्छ। अब भाषा शैली, शब्द चयन र मनमोहकताको दृष्टिकोणले हेर्दा यो लघुकथा सरल भए पनि अत्यन्त सुगठित छ, प्राञ्जल छ, मनमोहक छ। निलो प्रकाश, दिव्य प्रकाश जस्ता शब्दहरू आएका छन्। जादुगर, असीम धन जस्ता शब्दहरूको चयनले लघुकथालाई साङ्गीतिक र आत्मिक प्रभाव थपेको छ। अनि शब्दको विन्यासमा पाइने जुन मधुरता छ त्यसले पाठकलाई लघुकथाको अन्त्यसम्म साथसाथै लिएर जान्छ। तसर्थ यो लघुकथा शब्द चयनको दृष्टिकोणले, भाषा शैलीको दृष्टिकोणले सफल छ भनेर बुझ्नु जरुरी छ। यस सम्बन्धीमा मेरो अवधारणा के छ भने, अझ मनले महसुस गरेको कुरा के छ भनेर भन्दा, यो लघुकथा पढ्दै गर्दा मेरो आफ्नै मनभित्र पनि एउटा अनौठो र पवित्र चेतनाको दीप बलेको आभास हुन्छ, आभास भयो। भौतिक सम्पन्नता र प्रवृत्तिले अन्धाधुन्द दौडमा रहेको वर्तमान समयका लागि यो लघुकथा एउटा सञ्जीवनी बुटी नै हो भन्ने मलाई लागेको छ। साँचो अर्थमा एउटा साहित्यकारको दायित्व के हो, उसले समाजलाई के दिनुपर्छ भन्ने प्रश्नको उत्तर खोज्दा मेरो मन राजेन्द्र विमल जस्ता उच्च सोच भएका पात्रप्रति नतमस्तक हुन्छ। कलममा केवल मसी होइन, युग बदल्ने सामर्थ्य हुन्छ भन्ने अनुभूतिले मेरो छाती गर्वले फुलेको छ। लेखक समर भण्डारीले आफ्ना प्रिय स्रष्टाप्रति व्यक्त गर्नुभएको यो श्रद्धाभावले म भित्र पनि साहित्यप्रतिको अनन्त प्रेम र स्रष्टाप्रतिको सम्मान अझ प्रगाढ हुन गएको छ। निष्कर्षमा म भन्न चाहन्छु, समर भण्डारीको प्रस्तुत लघुकथा शब्दका जादुगर रूप, आकार, शिल्प र संवेदनाका दृष्टिकोणले पूर्णतः सफल छ, उत्कृष्ट लघुकथा हो भनेर मैले यहाँहरूका सामु अनुरोध गरेँ। संक्षिप्तताभित्र विशाल अर्थ समेट्ने लघुकथाको धर्मलाई यसले पूर्ण रूपमा पालना गरेको छ। भौतिकताभन्दा माथि उठेर सामाजिक संवेदना र चेतनाको वकालत गर्ने यो लघुकथा नेपाली लघुकथाको क्षेत्रमा एउटा प्रेरक र ज्योतिर्मय कोसेढुङ्गा साबित भएको छ भनेर मैले यहाँहरूका सामु अनुरोध गरेँ। यसरी मैले पहिलो लघुकथाको वाचन र साथसाथै लेखकीय अभिमतहरू जाहेर गरेर सिद्ध्याइसकेको छु। अब हाम्रा मित्रहरूलाई म स्वागत गर्न गइरहेको छु। धेरैजना मित्रहरू आउनुभएको छ। नमस्कार भन्दै प्रह्लाद दवाडी शर्माज्यूले उपस्थिति देखाउनु भएको छ, आवाज राम्रो छ भन्दै हुनुहुन्छ र बगालेजी, कमल बगालेजी पनि उपस्थित हुनुहुन्छ। एवं रीतिले हाम्रा मित्रहरूले आफ्नो भावनाहरू प्रकट गरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार। तारा श्रेष्ठज्यूलाई पनि मैले देखिरहेको छु। शारदा दाहाल भण्डारी म्याडम पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट हार्दिक स्वागत र नमस्कार भन्दै म हिजो 1 गते विमर्श गर्न बाँकी रहेको लघुकथाहरूलाई विमर्श गर्न अहिले उपस्थित भएको छु। लघुकथा प्रतिष्ठानले प्रत्येक दिन लघुकथा वाचन र विमर्श गर्दै आएको थियो। वाचन चाहिँ भइसकेको छ र विमर्श हुन विशेष कारणले अवरुद्ध भएको थियो, त्यसैलाई मैले निरन्तरता दिन म उपस्थित भएको हुँ यहाँहरूका सामु। र दोस्रो लघुकथा चोर्णपुराण भन्ने शीर्षकको छ। यो फेन्टासी लघुकथामा दर्ता गरिएको लघुकथा हो। यो यसका सर्जक हुनुहुन्छ धरान निवासी पीपी कोइराला, धरान 13, अहिले चाहिँ भक्तपुरमा हुनुहुन्छ, बालकोटमा। उहाँको यो लघुकथा मेरो हातमा आइपुगेको छ। यो लघुकथालाई म सरसर्ती वाचन गरेर आफ्नो अभिमत जाहेर गर्न चाहन्छु। महादेव र नारद दुवै मञ्चमा पुगे। महादेव र नारद दुवै मञ्चमा पुगे। एउटा साहित्यकार दौडिएर आए र भने, प्रभु एउटा फोटो क्लिक, अर्को पनि प्रभु, फेरि क्लिक, अब मेरो पालो प्रभु, अर्को साहित्यकार क्लिक, अब लाइभमा बोल्नु है प्रभु, क्यामेराले अनुरोध गर्यो। अर्का एक साहित्यकारले क्यामेरातिर हेर्दै भने, आज भगवान स्वयं मेरो सिर्जनाको प्रशंसा गर्न आउनुभएको छ। महादेवले झस्किँदै सोधे, मैले कहिले तपाईँको प्रशंसा गरेर? लाइभमा पनि यस्तो भन्नुपर्छ त नि प्रभु, भन्दै तिनले दाँत मिच देखाए। अर्का साहित्यकार पनि नजिकै आए र भन्न थाले, प्रभु आज मेरो पुस्तकको विमोचन हो, हेरिदिनु पर्यो। महादेवले किताब पल्टाए, पहिलो पृष्ठ हेरे, दोस्रो पृष्ठ हेरे, तेस्रो पृष्ठमा पुगेपछि टक्क अडिए र ध्यान दृष्टि लगाएर भने, यो त मैले पहिले नै पढेको रहेछु। तिनले मुस्कुराउँदै भने, प्रभु तपाईँकै आशीर्वादले यतिसम्म गर्न सकेको हुँ, तर लेखकमा तपाईँको नाम कसरी आयो? यो त अर्काको रचना होइन र? महादेव रिसाए। त्यो त हजुरकै दुर्भाग्य हो नि प्रभु। महादेवले छक्क पर्दै निधारमा हात राखे। त्यतिकैमा पुरस्कार वितरण गर्ने बेला भइहाल्यो। उद्घोषकले बोलाए, यस वर्षको सर्वश्रेष्ठ मौलिक साहित्यिक पुरस्कार श्री चोर्ण प्रसादज्यूलाई दिने घोषणा गरिन्छ। सबैको नजर उनै साहित्यकारतिर गयो। धेरैले उनको नाम पुरस्कृतमा परेकोमा नाक खुम्च्याए। उनले महादेवबाट पुरस्कार थाप्दा थाप्दै उनको कानमै कसैले सोध्यो, कतिवटा किताब लेख्नुभयो हजुर? विमोचन हुन नपाई पुरस्कार पाइयो त? कीर्ति त यही एउटा हो, चोर्णले गर्वका साथ भने। यो सुनेर महादेव पनि तीन छक्क परे। उनले चोर्णको हृदयमा छुने गरी साङ्केतिक भाषामा तरङ्ग पठाए, त्यही एउटा पनि अर्काको चोरीको फटाहा।
साहित्यकारले बुझेर मुस्कुराउँदै साङ्केतिक तरङ्ग छोडे, किन रिसाउनु भयो प्रभु? यहाँ त निर्णायक समिति नगद लिन पाएपछि मक्खै पर्छन्। समारोह सकियो। घर पुगेपछि ती साहित्यकारले फेसबुक खोलेर पोस्ट गरे। एउटाको पोस्टमा महादेवसँग मेरो विशेष भेट भयो भनेर लेखिएको थियो। चोर्नले पनि 10वटा फोटो राखेर पोस्ट गरेका थिए। शीर्षक थियो, भगवान शिवले मेरो यो मौलिक पुस्तकको धेरै प्रशंसा गर्नुभयो। राति 10-12 बजेसम्म कमेन्ट र भ्युजको बाढी नै आयो। बिहानै नारदले महादेवलाई भेटेर सोधे, प्रभु तपाईँले त्यो चोर्नलाई प्रशंसा गर्नुभएको नै थिएन, तर स्ट्याटसमा त प्रशंसा गर्नुभएको थियो भनेर उल्लेख गरेछन् नि। महादेवले हाँस्दै भने, साह्रै धूर्त रहेछ, मेरो मौनतालाई त्यस चोरले प्रशंसा गरेको बनाएछ। नारद जोडले हाँसेर भने, हजुर यत्रो शक्तिशाली भएर पनि यस्ता झुटको खेती गर्नेलाई आफ्नै हातले पुरस्कार दिनुभयो, यसको सट्टा थप्पडले हानेर दण्डित गर्नुपर्ने थियो नि त। महादेवले शान्त स्वरमा भने, कताको थप्पड हान्नु, त्यसको पावर देख्दा त मलाई पो डर लाग्यो भक्त। कतै भोलिका दिनमा मेरो शिव पुराण पनि चोर्न पुराण बनाउन सक्ने रहेछ त्यसले। यसरी लघुकथा अन्त्य भएको छ। यो लघुकथा पीपी कोइरालाज्यूले लेख्नुभएको, उहाँ अहिले भक्तपुर बालकोटमा हुनुहुन्छ। र मैले यो लघुकथाको अब आफ्नो अभिमत राख्न रुचाएँ। यहाँ उपस्थित हुनुभएको, लाइक कमेन्ट गरेर हामीलाई चाहिँ उत्साह थप्नुभएका सम्पूर्ण मित्रहरूप्रति हार्दिक स्वागत र नमस्कार भन्दै अब म पीपी कोइरालाज्यूको लघुकथाको पाठकीय अभिमत राख्न गइरहेको छु। पीपी कोइरालाज्यूले लेख्नुभएको फेन्टासी अन्तर्गत पर्न गएको लघुकथा चोर्णपुराण समकालीन नेपाली साहित्य वृत्तमा मौलाउँदै गएको बौद्धिक चोरी र त्यस्ता प्रचारबाजी अनि पुरस्कार विकृतिको विद्रूप चित्र उतार्ने एउटा उत्कृष्ट तीखो र सामयिक व्यङ्ग्य शिल्प भएको लघुकथा हो। पौराणिक पात्रहरू महादेव र नारद प्रयोग भएका छन् यो लघुकथामा। उनीहरूलाई उभ्याएर आधुनिक साहित्यिक विकृतिको साक्षीका रूपमा मञ्चमा उभ्याएर स्रष्टाले आधुनिक समाजको ढोङ, मिथ्या, आडम्बर र साहित्यिक धूर्ततामाथि सिधा प्रहार गर्नुभएको छ। यस लघुकथाको सौन्दर्य, यसको संरचनात्मक बुनोट र विधागत गम्भीरतालाई ध्यानमा राखेर, अर्थात् लघुकथा सौन्दर्यका दृष्टिकोणले यसलाई म केही मूल्याङ्कन गर्न गइरहेको छु। सर्वप्रथम शीर्षकीय औचित्य र फेन्टासीको कलात्मक बिम्बायनको दृष्टिकोणले यो लघुकथा कस्तो छ यसबारे मैले थोरै कुराहरू व्यक्त गर्न रुचाएँ। चोर्णपुराण शीर्षक आफैमा एउटा शक्तिशाली व्यङ्ग्यात्मक र व्यञ्जनापूर्ण बिम्ब हो। सनातन पौराणिक ग्रन्थ शिव पुराणको सादृश्यमा निर्मित चोर्णपुराण शब्दले साहित्यमा चोरीलाई नै धर्म र पुराण सरह स्थापित गर्न खोज्ने चोर साहित्यकारको प्रवृत्तिका रूपमा गम्भीर कटाक्ष गर्ने काम गरेको छ। पौराणिक र सर्वशक्तिमान पात्र महादेवलाई आधुनिक नेपाली साहित्यिक कार्यक्रमको प्रमुख अतिथिका रूपमा अवतरण गराउनु यो एउटा फेन्टासी हो, अर्थात् कल्पना लोकको उत्कृष्ट प्रयोग हो। अनि यस्तो अलौकिक र भौतिक संरचनाको सम्मिश्रणले पाठकलाई लघुकथाको सुरुवातदेखि नै कौतूहल र व्यङ्ग्यको दोहोरो स्वाद चाहिँ प्रदान गरेको छ यो लघुकथाले। अब म यो लघुकथामा संरचनात्मक लघुता र घनत्व अनि सूत्रात्मकको हिसाबले लघुकथालाई थोरै शब्द प्रयोग गर्दैछु।
लघुकथाको मुख्य सौन्दर्य भनेको नै यसको संक्षिप्तता हो अनि यसको विचारको घनत्व हो। लघुकथाकारले कुनै पनि अनावश्यक पृष्ठभूमि वा भ्रामक विवरणमा शब्द खर्च नगरी सिधै मञ्चको दृश्यबाट लघुकथा आरम्भ गर्नुभएको छ। यो एकदम उपयुक्त छ। संवादहरू अत्यन्त छोटा छन्, चुस्त छन्, तीखा छन्। हरेक संवादले पाठकको चरित्र, नियत र आधुनिक समाजको विद्रूपतालाई देखाउने काम गरेको छ। लघुकथाको गति यति तीव्र र व्यवस्थित छ, पाठक एकै सासमा अन्तसम्म पुग्न बाध्य हुन्छन्, कतै पनि अल्मलिँदैनन्। पाठकलाई रोचकमाथि रोचकता थप्दै अन्तिमसम्म पुर्याउन सक्ने सामर्थ्य हुनु नै यो लघुकथाको अर्को विशेषता हो। त्यस्तै आधुनिक डिजिटल ढोङ र सस्तो लोकप्रियतामाथि प्रहार गर्ने दृष्टिकोणले पनि यो लघुकथा सफल छ। लघुकथाको पहिलो भागमै आधुनिक मान्छेको फोटो खिच्ने, लाइभ गर्ने, फेसबुकमा पोस्ट गर्ने, आत्मरतिमा रमाउने प्रवृत्ति देखिएको छ। यस्तो प्रवृत्तिलाई नग्न रूपमा देखाउने काम लघुकथाले गरेको छ। सत्य तथ्यभन्दा बढी भ्युज, लाइक र कमेन्टलाई नै सफलताको मापदण्ड ठान्ने जुन अहिलेको सामाजिक सञ्जालको संस्कृतिमाथि लघुकथाले दह्रो गरेर थप्पड हानेको छ। महादेवको प्रशंसा नगरेको विषयलाई पनि लाइभमा त यसो भन्नुपर्छ नि प्रभु भनेर दाँत निच्च देखाउने पात्रको हरकतले आधुनिक साहित्यिक समाजमा व्याप्त छल र स्टन्टबाजीको सजीव चित्र उतार्ने काम गरेको छ। यस हिसाबले लघुकथा साह्रै रोचक छ, घोचक छ भनेर मैले यहाँका सामु अनुरोध गरेँ। अर्को बौद्धिक चोरी पुरस्कार प्रवृत्तिको नाङ्गो प्रवृत्तिको उद्घाटनका दृष्टिकोणले पनि लघुकथा एकदम राम्रो छ। लघुकथाको मूल मर्म भनेकै अर्काको सिर्जना चोरेर आफ्नो नाममा छपाउने बौद्धिक चोरीको विकराल समस्या हो। यो समस्या ए त्यो त उहाँकै दुर्भाग्य हो नि प्रभु भन्ने चोर्न प्रसादको भनाइले पनि चोरहरूको निर्जलता र नैतिकताहीनताको पराकाष्ठ देखाउँछ। यसरी निर्लज्ज बनेर र नैतिक हीन बनेर चाहिँ लेखक हुँ भन्नेहरूले चोर्ने काम गरेर अर्काको साहित्यलाई आफ्नो बनाएर पुरस्कार लिन खोजेको, सकेको, उनीहरू नै स्थापित भएको अवस्थालाई चित्रण गर्ने काम लघुकथाले गरेको छ। त्यसै गरी कृति नै नलेखी वा चोरीको एउटै कृतिमा पनि सर्वश्रेष्ठ मौलिक पुरस्कार दिने निर्णायक समितिको निर्णय नै आश्चर्य लाग्दछ। अर्कोतिर निर्णायक समिति नगद पाएपछि मक्ख पर्ने दृश्यले पनि हाम्रा पुरस्कार प्रदायक संस्थाहरू कतिसम्म करप्ट हुन्छन्, भ्रष्ट हुन्छन्, विवेकहीन भइसकेका छन् भनेर तितो यथार्थलाई पोख्ने काम पनि यो लघुकथाले गरेको छ। चोर्न प्रसाद नाम आफैमा त्यस्ता प्रवृत्तिहरूको प्रतिनिधि पात्र हो र यस हिसाबले हामीले चोर्न प्रसाद नाम आफै पनि चोर्नलाई चोरिए प्रसाद, चोर्ने मान्छे भनेर, चोर्ने गुण भएको व्यक्ति भनेर यहाँ सङ्केत गरेकै छ। अनि अन्तिम मोड र चरम उत्कर्षको दृष्टिकोणले हेर्दा यो लघुकथाको प्राण नै अन्तिम वाक्यमा गएर अडिएको छ। हरेक लघुकथाको अन्तिम वाक्य, बीज वाक्य, ट्विस्ट वाक्य जे भनेर हामीले भने पनि त्यो चाहिँ त्यस दृष्टिकोणले चाहिँ यहाँ के भन्न सकिन्छ भने नारदको झुटको खेती गर्नेलाई थप्पड हानेर दण्डित गर्नुपर्ने सुझाव दिँदा महादेवले जुन उत्तर दिएका छन् त्यो साह्रै मर्मस्पर्शी छ, व्यङ्ग्यात्मक छ, दार्शनिक छ। अब त्यस महादेवले त्यतिखेर भनेका थिए, त्यसको पावर देख्दा त मलाई पनि पो डर लाग्यो भक्त, कतै भोलिका दिनमा मेरो शिव पुराण पनि चोर्न पुराण बनाउन सक्ने रहेछ त्यसले। यसरी शिवले पनि महादेवले पनि यस्तो उक्ति दिएका छन्।
शिव पुराण उहाँ महादेव शिवको हो र त्यो पनि चोरेर चोर्णपुराण बनाउन सक्ने खुबी रहेछ त्यसलाई, त्यसको र त्यसलाई मैले तल आउन सक्ने छैन भनेर महादेवले पनि जवाब दिएका छन्। यसले चाहिँ लघुकथालाई चरम उत्कर्षमा पुर्याएर टुङ्ग्याएको छ। त्यसैले सर्वशक्तिमान ईश्वर समेत आधुनिक साहित्यका धूर्त र शक्ति सम्पन्न चोरहरूसँग असहाय बनेको व्यङ्ग्यात्मक चित्र प्रस्तुत गर्ने काम लघुकथाले गरेको छ। अब म यो लघुकथासँग सम्बन्धित आफ्नो निजी अनुभूतिलाई यहाँहरूका सामु पेश गर्न अनुरोध गरिरहेको छु। यो लघुकथाको भाषा सरल, प्रवाहपूर्ण र बोलीचालीको भए पनि यसमा व्यङ्ग्यको मार तीव्र छ। साङ्केतिक तरङ्गको आदान प्रदान जस्ता बिम्बहरूले फेन्टासी र आधुनिकताको सुन्दर संयोजन गरेका छन्। त्यस्तै यो लघुकथा पढिरहँदा मलाई आफ्नै वरपरका कतिपय साहित्यिक गोष्ठी, विमोचन समारोह र फेसबुकका भित्ताहरूको झल्को आयो, जहाँ सिर्जनाको साधनाभन्दा पनि पहुँच, चाकडी र सस्तो प्रचारवादीको खेती गरिन्छ, त्यहाँ चोर्न प्रसादहरूले हालीमुहाली गरेका हुन्छन्। लघुकथाकार पीपी कोइरालाले यो लघुकथा मार्फत केवल एउटा लघुकथा मात्र भन्नुभएको छैन, निष्ठापूर्वक सिर्जनामा लाग्ने सच्चा साधकहरूको पीडालाई महादेवको मौनता र डर मार्फत अभिव्यक्ति दिनुभएको छ। समग्रमा चोर्णपुराण लघुकथा सौन्दर्य शास्त्रका दृष्टिकोणले, लघुकथाको सौन्दर्य शास्त्रका दृष्टिकोणले संरचना, पात्रविधान, परिवेश, द्वन्द्व, उत्कर्षका दृष्टिकोणले खरो उत्रिएको एउटा कालजयी व्यङ्ग्यात्मक सिर्जना हो भनेर मैले यहाँहरूका सामुमा अनुरोध गरेँ। यसले पाठकको मनमा हाँसो, गम्भीरता र चिन्तन दुवै एकै पटक पैदा गर्न सकेको छ। यस्तो सफल लघुकथाका लागि पीपी कोइरालाज्यूलाई हार्दिक धन्यवाद र पठन र विमर्श गर्ने सौभाग्य दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। अब म तेस्रो लघुकथा वाचन विमर्श गर्न गइरहेको छु। मैले यहाँ देखिरहेको छु महानन्द ढकाल, मन्जु अर्याल, नारायण नाथ योगी लगायतका महानुभावहरूलाई देखिरहेको छु। उहाँहरूलाई स्वागत र नमस्कार। मैले यति भने र अब तेस्रो लघुकथा वाचन र विमर्श गर्न रुचाएँ। तेस्रो तथा अन्तिम लघुकथा रहेको छ प्रह्लाद दवाडीको भाग्यको रमिता शीर्षकको यो लघुकथा हो। यो चाहिँ सामाजिक सद्भावमा आधारित भएर लेखिएको लघुकथा हो। यो लघुकथा सिक्किमबाट उहाँले पठाउनु भएको थियो लघुकथा प्रतिष्ठान नेपालको पृष्ठमा, पेजमा। यो लघुकथालाई वाचन र विमर्श गर्न म यहाँ तयार भएको छु र यहाँहरूलाई यो असमयमा यहाँ उपस्थित भएर म भटभटाइरहनुको कारण के हो भने लघुकथा प्रतिष्ठान नेपालले हिजो 1 गतेका दिन लघुकथा वाचन गरियो र त्यसको विमर्श गर्न बाँकी थियो। प्राविधिक समस्याका कारणले विमर्श भएको थिएन। त्यही विमर्श गर्ने इरादाले मेरो भागमा परेको जिम्मेवारी म अहिले पुरा गरिरहेको छु। र तेस्रो लघुकथाको विमर्श गर्नुभन्दा अगाडि यो लघुकथालाई म सरस्वती पढेर यहाँहरूका सामु राख्न गइरहेको छु, किनभने हिजो विमर्श भयो, आज यसको विमर्श के भन्छ, हिजो वाचन भयो, त्यही वाचन पछि विमर्श हुनुपर्नेमा यसलाई वाचन नगरिकन विमर्श गरियो भने यो अलिकति अप्ठ्यारो हुन सक्ला भनेर मैले यहाँहरूको सहजताको लागि वाचन पनि गर्न खोजेँ। यो सामाजिक सद्भावमा आधारित भाग्यको रमिता शीर्षकको प्रह्लाद दवाडीज्यूको लघुकथा यस्तो छ। उसले भत्तेर लगाइरहेको थियो। अन्तिम छेउमा फाटेको पुरानो वस्त्र ओढेको एकजना वृद्ध गरिब मानिस देखियो। उसले आधा खाना दिइसकेको थियो। अचानक खाना रोक्दै सोधियो, तिमी को हौ? कुन जातका हो? बिना निमन्त्रणा ब्राह्मण भोजमा बस्ने? म शूद्र जातिको हुँ। धेरै दिनदेखि यहाँ आएर भोजन गर्ने इच्छाले आएको हुँ। वृद्धले नम्रतापूर्वक उत्तर दिए। ऊ झोक्किँदै गयो, छी छी छी, हाम्रो सबै पुण्य नाश हुने भयो। यो नीच जातिले ब्राह्मण भोजनमा बसेछ, कस्तो पापी भन्दै उसले थालमा लात्तीले हानेर खाना घोप्ट्याइदियो। फेरि भनियो, झुट, झट्ट निस्किएर गइहाल, आइन्दा हाम्रो घरमा पस्ने प्रयास नगर्नु। वृद्धले हात जोड्दै भने, मेरो कर्मले तिम्रा पिताजी ब्राह्मण जातिमा जन्मिएका हुन् भने म र मेरो छोरा जस्तै तिमी पनि ब्राह्मण भइहाल। भतेरमा निकै हल्ला सुनेपछि नित्य पूजा कर्म गरिरहेका ब्राह्मण बाहिर निस्किए। छोराको कुरा सुनेपछि उनले वृद्धलाई पनि भोजन दिन आदेश दिए। तपाईलाई नचिने पनि म कसैलाई भोकै फर्काउन उचित ठान्दिन, भोजन ग्रहण गर्नुहोस्। वृद्धले आफ्नो बाहिरी वस्त्र फ्याँकेर साधुको रूप धारण गरेर भने, छोरा, तिमीमा रत्तीभर पनि ज्ञान रहेनछ। उच्च जातिमा जन्मेको घमण्डले तिम्रो संस्कार पतन गराएको छ। जातको अहङ्कार त्यागेर कर्म शुद्ध गर। तिमीहरूले छोएको भोजन म ग्रहण गर्दिन। यति भन्दै वृद्ध आकाशमा अलप भए। यस लघुकथाले मलाई सम्झायो, जन्मले होइन व्यवहारले मानिसको उचाइ नापिन्छ। कथाको अन्त्यमा साधुको उद्घाटनभन्दा जातीय अहङ्कारको पतन बढी बोलेको छ। यो लघुकथा उपदेशात्मक भए पनि यसले मानवीय सत्यलाई आत्मपरीक्षणको गरेको छ, शान्त र गहिरो तरङ्ग जगाइने काम गरेको छ। अब यसलाई अरू थप विमर्श म गर्न गइरहेको छु। यो प्रह्लाद दवाडीद्वारा रचित यो भाग्यको रमिता शीर्षकको लघुकथा चाहिँ अत्यन्त चेतनादायी छ, सामाजिक यथार्थमा आधारित छ, विचारोत्तेजक छ। सिक्किमको सुरम्य भूमिबाट सिर्जना गरिएको यस रचनाले पूर्वीय समाजमा गहिरोसँग जरो गाडेर बसेको जातीय अहङ्कार, आडम्बर र सङ्कीर्ण सोचमाथि प्रहार गरेको छ। लघुकथाले पाठकको हृदयमा एउटा शान्त तर गहिरो आत्मपरीक्षणको तरङ्ग उत्पन्न गरेको छ। लघुकथाको सौन्दर्यताको दृष्टिकोणले, यसको आन्तरिक बुनोट शिल्प र भावनात्मक गहनताको दृष्टिकोणले अब म लघुकथाका सम्बन्धमा पाठकीय अभिमतहरू जाहेर गर्न गइरहेको छु। शीर्षक चयन र यसको सार्थकताको दृष्टिकोणले सर्वप्रथम यो लघुकथालाई मूल्याङ्कन गरौँ। अत्यन्त साङ्केतिक र अर्थगर्भित शीर्षक छ यसको। यहाँ भाग्य केवल एउटा अमूर्त र अदृश्य शक्ति मात्र नभएर मानिसले उच्च कुलमा जन्म पाएकोमा गर्व गर्ने जुन अनुचित घमण्ड र त्यसले निम्त्याउने मानवीय मूल्यको पतनको बिम्ब बनेर आएको छ। अनि त्यस्तै जन्मले पाएको कथित उच्च भाग्य अर्थात् ब्राह्मण कुलको आडमा मानवीय संवेदनालाई लात हान्ने जुन पात्रको आचरणलाई चाहिँ लघुकथाले रमिताको रूपमा लिएको छ। अनि नियतिले कसरी मानिसको अहङ्कारलाई एकैछिनमा भत्काइदिन्छ भन्ने कुरालाई पनि शीर्षकले सटिक ढङ्गले प्रतिनिधित्व गरेको हुनाले शीर्षक सौन्दर्यका दृष्टिकोणले लघुकथा पूर्ण रूपमा सफल छ भनेर मैले यहाँहरूका सामु अनुरोध गरेँ। त्यस्तै लघुकथाको सघनता र संरचनात्मक सुगठनका दृष्टिकोणले लघुकथाको बारेमा थोरै कुरा गरौँ। लघुकथाको मूल मर्म नै यसको संक्षिप्तता हो, सघनता हो। लघुकथाकार दवाडीले सीमित शब्दभित्रै एउटा ठुलो सामाजिक विकृति, त्यसको दार्शनिक समाधानलाई अत्यन्त चुस्त रूपमा बुन्नु भएको छ। भतेरको दृश्यबाट चाहिँ साधुको अलौकिक अन्तर्ध्यानसम्म पुगेको जुन लघुकथाको गति छ त्यसले त्यो कतै पनि सुस्ताएको छैन। लघुकथामा कुनै अनावश्यक प्रपञ्च र फजुल वर्णन छैन। प्रत्येक वाक्यले लघुकथालाई उत्कर्षतिर वेग साथ लैजान मद्दत गरेका छन्। त्यस्तै यो सघनता नै लघुकथाको प्राण बन्न सकेको छ, जसलाई लघुकथाकारले कुशलतापूर्वक समातेका छन् भनेर भन्न सकिन्छ। त्यस्तै पात्र विधान र चरित्र चित्रणको द्वन्द्वका दृष्टिकोणले यो लघुकथामा मुख्यतया तीनजना पात्रहरूको उपस्थिति छ। एउटा अहङ्कारी छोरो छ, उदार एवं कर्तव्यनिष्ठ बुवा छन् जो वृद्ध ब्राह्मणको रूपमा परिचित छन्। अर्को साधुको रूपमा जुन आएका व्यक्ति वृद्ध छन् जो पहिले चाहिँ मगन्ते बनेर आएका छन् र पछाडि लगाएको वस्त्र फालेर भित्री जो साधुको वस्त्र पहिरेका उच्च चेतनाले युक्त भएका जुन पात्र हुन् ती चाहिँ निर्णायक छन्, चेतनाको प्रतीकका रूपमा आएका छन्। अनि छोराको चरित्रले समाजमा विद्यमान बाह्य आडम्बर र जातीय अहङ्कार अनि धर्मका नाममा गरिने पाखण्डको प्रतिनिधित्व गर्ने काम त्यो छोरो पात्रले गरेको छ। त्यस्तै बाबुको चरित्र चाहिँ परम्परागत छ, धर्मशास्त्रको वास्तविक मर्म अतिथि देवो भव र उदारताको सङ्केत गर्ने पात्र ती ब्राह्मण पात्र बनेका छन्। त्यस्तै वृद्ध साधु जो पहिले ज्ञान विवेक र सर्वव्यापी मानवीय चेतनाले सम्पन्न पात्र बनेर अन्तिममा देखा परेका छन्। ती पात्र को आचरण र मानसिक द्वन्द्वले लघुकथालाई नाट्यमय सौन्दर्य प्रदान गर्ने काम गरेको छ। त्यस्तै परिवेश निर्माण र दृश्य विधानको दृष्टिकोणले पनि यो लघुकथामा के भन्न सकिन्छ भने सिक्किमको सांस्कृतिक पृष्ठभूमिमा यो लघुकथा कोरिएको छ। यो लघुकथाले परम्परागत हिन्दू समाजको भतेर र नित्य पूजा कर्म गर्ने जीवन्त परिवेश सिर्जना गरेको छ। अनि थालमा लात हानेर खाना घोप्ट्याएको दृष्टिकोणले पाठकको हृदयमा करुणाको सम्मिश्रण गराउने काम गरेको छ। दृश्य विधानका रूपमा पनि लघुकथा सशक्त छ। पाठक स्वयं त्यो भतेरको एक किनारामा उभिएर असहाय वृद्धको अपमान देखिरहे झैँ अनुभूत गर्दछन्। यस हिसाबले लघुकथा सफलताको यात्रामा अगाडि बढेको छ भनेर मैले यहाँहरूका सामु अनुरोध गरेँ। त्यस्तै अब संवाद कला र भाव सघनताको दृष्टिकोणले यो लघुकथा कस्तो छ भनेर यहाँहरूका सामु मैले कुरा राख्न खोजेँ। लघुकथाका संवादहरू छोटा छन्, तिखा छन्, प्रभावकारी छन्। तिमी को हौ, कुन जातका हौ, बिना निमन्त्रणा ब्राह्मण भोजमा बस्ने भन्ने छोराको जुन संवादमा अहङ्कारको उग्रता झल्किन्छ। अनि मेरो कर्मले तिम्रा पिताजी ब्राह्मण जातिमा जन्मिएका हुन् भन्ने जुन कथन छ त्यसले वृद्धको उत्तरमा गूढ दार्शनिक व्यङ्ग्य लुकेको छ। अनि संवादले पात्रको आन्तरिक चरित्रलाई नाङ्गो पारिदिएको छ। लघुकथाको गतिलाई तीव्र बनाइदिएको छ। चरम सीमा र आकस्मिक मोडको दृष्टिकोणले यो लघुकथा बडो सुन्दर छ। सबैभन्दा बलियो पक्ष भनेकै यसको क्लाइमेक्स हो, अर्थात् चरम बिन्दु हो। वृद्धले बाहिरी कपडा फ्याँकेर साधुको रूप धारण गर्नु, तिमीहरूले छोएको भोजन म ग्रहण गर्दिनँ भन्दै आकाशमा अलप हुनुले लघुकथालाई अप्रत्याशित र विस्मयकारी मोड दिएको छ। कसैलाई नीच सम्झेर उसको थालमा लात्ती हान्ने जो अहङ्कारी पात्र सामु साधुले तिमीहरूले छोएको भोजन म ग्रहण गर्दिनँ भनेर फर्काइदिँदा पवित्रता र अशुद्धताको परम्परागत परिभाषा नै उल्टाइदिएको छ। यो आकस्मिकताले नै यो लघुकथाको सौन्दर्य पक्ष हो। यसरी लघुकथा चाहिँ फरक धारमा मोडिएको छ। सुरुमा अवहेलना गरेको हेपेको पात्र नै पछि गएर स्वच्छ पवित्र विद्वत्ताले युक्त भएको पात्रका रूपमा परिचित भएका छन् र उनले नै अस्वीकार गरेका छन्।
त्यस्तै यो लघुकथामा भाषा शैलीका दृष्टिकोणले, लयका दृष्टिकोणले पनि यो लघुकथा सरल छ, प्रभावपूर्ण छ, स्पष्ट छ। सहज नेपाली शब्दहरूको छनौटले लघुकथामा मनमोहकता भरिएको छ। घटनाक्रमको वर्णनमा प्रयोग गरिएका शब्दहरूले भावअनुसारको वातावरण सिर्जना गरेका छन्, जहाँ आक्रोश, नम्रता, पश्चाताप, दार्शनिक गम्भीरता एकैसाथ आएका छन्, सलल बगेका छन् र पाठकलाई मन्त्रमुग्ध पार्ने काम गरेका छन्। अर्को जीवन दृष्टि, मानवीय सन्देश र मेरो अनुभव के छ भने यो लघुकथा पढिसकेपछि मेरो मनभित्र एउटा गहिरो सन्नाटा छायो, त्यसमा पनि विचारको भुमरी चल्यो। लघुकथाले मलाई सम्झायो, जन्म त एउटा आकस्मिक संयोग मात्र हो, म पनि ब्राह्मण कुलमा जन्मिएको व्यक्ति हुँ, तर मानिसको वास्तविक उचाइ जन्मले होइन, उसको व्यवहार, करुणा र कर्मले नापिन्छ भन्ने जुन कथन आएको छ, त्यसले मेरो अहङ्कारलाई पनि ध्वस्त पारेको छ। यानि ब्राह्मण हुँ भन्ने अहङ्कार पनि मैले व्यक्तित्वको उचाइ बनाएको छैन भने, व्यवहार त्यस्तो बनाएको छैन भने, मेरो हृदयमा करुणा र मेरो पाखुरीमा कर्म छैन भने म चाहिँ त्यो उचाइको व्यक्ति हुन्न भन्ने मलाई बोध भयो। यसरी एक किसिमको आत्मचिन्तन गर्नलाई बाध्य पार्ने काम यो लघुकथाले गरेको छ। बाहिरी पूजापाठ गर्नु, बाहिरी रूपमा पूजापाठ गर्नु, हृदयमा दया र प्रेम नहुनु भनेको मरुभूमिमा पानी खन्याउनु सरह हो। पूजापाठ गर्नु भनेको ढोङ मात्र रच्नु हो। हृदयमा प्रेम छैन, करुणा छैन भने त्यो चाहिँ मरुभूमिमा पानी खन्याएर केही काम छैन, त्यसै सरह हुन्छ। थालको अन्नलाई लात्ताले हान्ने व्यक्ति चाहिँ जो जातका आधारमा विभेद गर्छ, त्यसमा चेतना कहिले पनि छैन, त्यो कहिले पनि श्रेष्ठ होइन। त्यो जन्मले ब्राह्मण होला तर कर्मले तुच्छ व्यक्ति हो भनेर यो लघुकथाले मलाई सम्झायो। अनि लघुकथाको अन्त्यमा साधुको जुन अलौकिक उपस्थिति भन्दा पनि जातीय अहङ्कारको पतन बढी मुखरित भएर आएको छ। केही हदसम्म लघुकथा उपदेशात्मक सुनिए पनि यसले दिने मानवीय सन्देश चाहिँ जीवन्त छ। पाठकको आत्मालाई आत्मपरीक्षण गर्न बाध्य तुल्याउने खालको यो लघुकथा बन्न सकेको छ। यसरी संक्षेपमा भन्दा प्रह्लाद दवाडीज्यूको भाग्यको रमिता शीर्षकको लघुकथा संरचनात्मक, वैचारिक र संवेगात्मक मानकका दृष्टिकोणले पनि उत्कृष्ट ठहरिन गएको छ। अनि समाजमा रहेको व्याप्त कुसंस्कारमाथि तीखो व्यङ्ग्य प्रहार गर्दै सच्चा धर्म मानवताको ज्योति बाल्ने काम चाहिँ लघुकथाले गरेको छ। लघुकथा सौन्दर्यका दृष्टिकोणले यो लघुकथा पूर्ण रूपमा प्रभावकारी रूपमा कालजयी लघुकथा बन्न सकेको छ। कालजयी लघुकथा कस्तो हुन्छ भनेर मित्रहरूले बेला बेलामा सोध्नुहुन्छ र यसै लघुकथालाई उदाहरण लिए पनि हुन्छ। र मेरो दृष्टिकोणले आजका तिनै लघुकथाहरू, तीन थरीकै लघुकथाहरू कालजयी लघुकथा बन्न सकेका छन् र तिनै थरीका लघुकथाहरूलाई यहाँहरूले पनि अध्ययन मनन चिन्तन गर्न सक्नुहुनेछ। सर्वप्रथम लघुकथा प्रतिष्ठान नेपालमै पनि छ। पहिलो लघुकथा हामीले समर भण्डारीज्यूको डाक्टर राजेन्द्र विमलज्यूप्रति समर्पित लघुकथा सुन्यौँ। दोस्रो लघुकथा चाहिँ फेन्टासीमा आधारित लघुकथा चोर्णपुराण भन्ने शीर्षकको लघुकथा हामीले सुन्यौँ। यो काल्पनिक परिवेशमा निर्माण गरिएको चोर्णपुराण लघुकथा पीपी कोइरालाले लेख्नुभएको थियो र अन्तिमको लघुकथा सामाजिक सद्भावनाले युक्त भएको भाग्यको रमिता शीर्षकको प्रह्लाद दवाडीको लघुकथा हामीले श्रवण गऱ्यौँ। विमर्श मैले गर्ने कोसिस गरेँ। यहाँहरूले पनि पाठकीय अभिमतहरू राखिरहनु भएको छ। त्यसलाई पनि म थोरै सम्बोधन गर्ने कोसिस गरेर आजको कार्यक्रमबाट बिदा हुन्छु। तुलसी पण्डितले पनि नमन नन्दलाल सर भन्नुभएको छ। लघुकथाका मायालुहरूलाई चितवनबाट नमन भन्दै रामकृष्ण ढकालज्यू पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार। अहिलेसम्म लघुकथा प्रतिष्ठानको यो कार्यक्रममा उपस्थित भएर यहाँहरूले आफ्ना विचारहरू राख्नुभयो, मेरा कुराहरू सुनिदिनु भयो र यी लघुकथाहरू हामीले युट्युबमा पनि सुरक्षित साथ राख्ने जमर्को गर्नेछौँ, राखिरहेका छौँ र त्यहाँ पनि हामीले पछि पनि सुन्न र बुझ्न पाउनेछौँ। साथै अहिलेको कार्यक्रमबाट म अहिले बिदा हुन्छु। अब 7:40 बजे मङ्गलबारे लघुकथाहरू लिएर रचना शर्मा, रामकुमार पण्डितज्यूहरू आउनुहुनेछ। उहाँहरूको लघुकथा श्रवण गर्नलाई अहिले नै निम्तो गर्दै एउटा अर्को उदाहरण अनुरोध गरेँ। लघुकथा प्रतिष्ठानले हालै गाई जात्रा महोत्सवको उपलक्ष्यलाई आधार मानेर गाई जात्रे लघुकथाहरू आह्वान गरेको छ र अहिले हामीसँग दुई दर्जन जति लघुकथाहरू आइसकेका छन्। यहाँहरूलाई पनि लघुकथामा हास्य व्यङ्ग्यको प्रयोग गर्न यहाँहरूलाई इच्छा छ भने, यहाँहरूले लेखिरहनु भएको छ भने लेख्न कोसिस गरिदिनु होला। लघुकथा प्रतिष्ठानमा पोस्ट गरेर हामीलाई वाचन, विमर्श र पत्रिका निर्माणमा सहयोग पुर्याउनु होला भन्ने अनुरोध गर्दै म अब भने बिदा माग्छु। अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रवर्गहरूमा हार्दिक नमस्कार, हार्दिक स्वागत र कृतज्ञता जाहेर गर्दै म नन्दलाल आचार्य यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हास्यका फुल भरि सजाऊ, गाई जात्रा लेखौँ है।
विकृतिका मुखुन्डा फुकालौँ, गाई जात्रा लेखौँ है।
कागजमा फुल भाषणमा रे, सपनामा सन्तोष।
भ्रष्टाचारका सिंहमा व्यङ्ग्य चढाऊ, गाई जात्रा लेखौँ है।
गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, छुटका दरबार ढलाउँ आज।
गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, ऐना देखाएर सत्तालाई।
छुटका दरबार ढलाउँदै आज, ऐना देखाएर सत्तालाई।
दुःखका घाउमा हाँसो लगाऊ, गाई जात्रा लेखौँ है।
लघु कथा तर विशाल मुटु, चोटिलो प्रहार समयमा।
मौनताका तुल्छ सहजै फुटाऊ, गाई जात्रा लेखौँ है।
हामी आफैमा मुस्कुराउँदै, चेतनाको दीप जलाएर, हाँसोभित्र विवेकको बिउ छराउँ, गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, छुटका दरबार ढलाउँ आज।
गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, ऐना देखाएर सत्तालाई।
जात्रा लेखौँ है छुटका दरबार ढलाउँ आज।
गाई जात्रा लेखौँ है, गाई जात्रा लेखौँ है, ऐना देखाएर सत्तालाई।
ढुङ्गामाथि दुध पोखेर पुण्य खोज्ने दुनियाँ, अन्धा भक्त बनेर सधैँ स्वर्ग रोज्ने दुनियाँ। मन्दिरभित्र भगवान खोज्छौ मान्छे भुली सडकमा, पागल भेटी चढाएर स्वार्थ जोच्ने दुनियाँ। मूर्तिको अघि शिर झुकाएर खोज्छौ कहाँ मुक्ति, धर्मको नाममा व्यापार गर्ने कस्तो अचम्मको युक्ति। न कुनै स्वर्ग न कुनै नरक, यही धरती नै हो सत्य, मानवता नै ठुलो धर्म हो, यही हो जीवनको शक्ति। जय मानव जय विवेक, तर्कै छ सच्चा सहारा, बुद्धिको दीप जलाऊ हन्छ अन्धकारको धारा। जय मानव जय विवेक, मान्छे विवेक हो माया, धर्मको नाममा धुँदा उज्यालिन्छ हात छाया। हावामा छैन ईश्वरको बास, माटोमा छैन भगवान, प्रकृति नै हो सृष्टिकर्ता, मान्छे नै हो महान। धूप बत्ती बालेर होइन, कर्मले चम्किन्छ भाग्य, धुपको धुवामा सत्य हरायो, खोज अब विद्या। मन्दिरका टोली र ढोकमा भुलेर कति बस्यौ, अन्धविश्वास जस्तो साङ्लोभित्र आफै गएर खस्यौ, जसले दियो मस्तिष्क तिमीलाई उसैलाई प्रयोग गर, आकाशतिर नहेर साथी आफै छातीमा बस्यौ। प्रश्न उठाऊ आँखा खोल, साँचो बाटो यतै छ, रगत पसिना हात बल, मान्छेको धर्म यतै छ। जय बुद्धि जय विज्ञान, तर्कै हो हाम्रो ईश्वर, सत्यको मार्ग पहिल्याऊ, नगरौँ अज्ञानको भर। जय बुद्धि जय विज्ञान, मनले बाँधेको जान, मान्छे बनाऊ साथ दियौ यही भगवान। न मन्त्रले न ढुङ्गाले साँच्चै फेरिँदैन संसार। हात समातौँ सुमसुम्याउ, यही हो मुक्तिको द्वार। जय मानव जय विवेक, तर्कै छ सच्चा सहारा, बुद्धिको दीप जलाऊ हन्छ अन्धकारको बाधा। जय बुद्धि जय विज्ञान, तर्कै हो हाम्रो ईश्वर, सत्यको मार्ग पहिल्याऊ, नगरौँ अज्ञानको भर।
फोन गर्नु।